Hey guys, welcome back to my YouTube channel. आज चाहिँ म नयाँ अपार्टमेन्ट हेर्न जाँदैछु। हजुरहरूलाई सानो भिडियो बनाएर देखाउने छु अब के कति मिल्छ, अनि त्यसपछि आएर खोइ के के हुन्छ, त्यसपछि म आजको दिनचर्याहरू म हजुरहरूलाई देखाउने छु। हजुरहरू हेर्दै गर्नुहोला। एक्साइटेड पनि छु, प्लस अब यहाँ बस्ने बानी भइसक्यो, उता जाँदाखेरि कस्तो कस्तो पनि भइरहेको छु। अब यो अक्टोबरबाट चाहिँ नयाँ फिलिपिनो एकजना दिदी हुनुहुन्छ अरे, जस उहीसँग बस्नुपर्ने जस्तो छ कुरा। हेरौँ अब के हुन्छ, हजुरहरूलाई म अपडेट गराउँदै जानेछु है त।
हामी चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ हामी बुस्चिना भन्ने ठाउँमा बस्छौँ, उमागको नजिकै। बुस्चिनाबाट चाहिँ लगभग 35 किलोमिटरभन्दा पनि 40 किलोमिटर टाढा छ। अहिले चाहिँ हामी यो चाहिँ नोभिग्राड भन्ने ठाउँ हो। नोभिग्राडदेखि अब पारिपट्टि चाहिँ अर्को के भन्ने ठाउँ हुन्छ, के पो हो पनि। यो चाहिँ नोभिग्राड हो। यहाँ चाहिँ एउटा समुद्रको एक टुक्रा चाहिँ यतातिर बगेको छ। अनि त्यसपछि उता चाहिँ ठुलो समुद्र छ। नर्मली अब मैले चाहिँ नबोलिकन भिडियोहरू बनाएँ, पछि हामी अडियो रेकर्ड गर्ने भनेर। मलाई चाहिँ कस्तो कस्तो लागिरहेछ कि अब यहाँ बसिरहेको मलाई यहीँनिर बानी भइसक्यो नि त बुस्तिनामै, अब नयाँ ठाउँमा फेरि भइरहेछ क्या। अनि कहिले कहिले चाहिँ यस्तो सोध्छु, आमामा अब त्यति महँगो होइन, नेपालको 70-75 हजार पर्छ त्यो अपार्टमेन्टको प्राइस, अनि त्यति एक्सपेन्सिभ ठाउँमा जस्तो लागिरहेछ। हुन त अब म अनि अर्कोजना फिलिपिनो दिदी हुनुहुन्छ एकजना, लगभग हामी चाहिँ आइसक्यौँ है साथीहरू। यही हो घर। यो चाहिँ फोरेस्टमा पर्छ। मैले सबै डिटेलमा देखाइनँ, हेर्नु होला है त भित्र कस्तो छ। यो चाहिँ टोइलेट भयो। अनि त्यसपछि यहाँ यो चाहिँ सावर गर्ने ठाउँ छ। अनि हजुरहरूलाई देखाउने छु म के कस्तो छ भनेर। जे होस् अब नयाँ ठाउँ, अब भोलिबाट यहाँनिर बस्दैछु म। त्यसपछि एउटा ठुलो बेडरुम, अनि त्यसपछि वार्डरोब भयो, अनि त्यसपछि किचन एट्याच रहेछ त्यहाँनिर, किचन टोइलेट पनि, अनि त्यसपछि टिभी छ। यहाँ चाहिँ मैले अलिअलि सामानहरू लिएर राखिसकेको छु, जुत्ताहरू के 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 केहरू। अनि त्यही हो। अनि यहाँबाट चाहिँ झ्याल रहेछ नि बाहिर देखिने, कस्तो रमाइलो लाग्यो मलाई यो चाहिँ है। यो चाहिँ फोरेस्ट मेन सिटी, त्यो मेन सेन्टर पोइन्टभन्दा अलिकति पर पर्छ, त्यही पनि यो यतापट्टिको अपोजिटपट्टिबाट चाहिँ यतिको घर छ, नत्र भए यतातिर घर चाहिँ टन्नै छ। अनि त्यसपछि अर्को रुम पनि छ है साथीहरू, देखाउँछु म। यतापट्टि छ अर्को रुम पनि। अब एकपट्टि चाहिँ फिलिपिनो सुत्छ होला, एकपट्टि चाहिँ म सुत्छु। यस्तै छ। यो चाहिँ बाहिर बसेर चिया सिया खानलाई सजिलो। त्यसपछि अब चाहिँ हामी एउटा रेस्टुरेन्टमा गएर खाना खान्छौँ। हामी आइसक्यौँ यहाँनिर, सर जाँदै हुनुहुन्छ। एकदमै प्याक हुने रहेछ क्या। केरा फुल कति धेरै केरा फुल देखेर घरको याद आइदिरह। अनि रेस्टुरेन्टमा चाहिँ अब यतातिर धेरै मान्छेले बिफ खान्छ नि त, काउ मिट, त्यहीहरू के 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 थियो। मैले त्यस्तो धेरै डिटेलमा देखाइनँ किनभने सरहरू पनि हुनुहुन्थ्यो। सो सक्यो।
र साथीहरू, हजुरहरूलाई मैले नयाँ अपार्टमेन्टको थोरै भिडियो क्लिप पनि बनाएर देखाइसकेको छु। मैले चाहिँ सोचेको थिएँ यस्तो अब यहाँ पनि राम्रो छ नि त, बसको घरमा बसिरहेको, अनि वहाँनिर चाहिँ अब त्यसरी बस्न पाइन्छ होला भनेर सोचेको थिइनँ मैले। लक्किली भनौँ, भाग्यमानी रहेछु। जस एकदमै राम्रो ठाउँमा खोजेर राखिदिनु भएको छ। अब यो अक्टोबर 1 बाट चाहिँ नयाँ फिलिपिनो एकजना हुनुहुन्छ अरे, उहाँसँग बस्नुपर्ने भएको छ। अब इफ हुन्छ भन्नु चाहिँ भएको छ, अब के हुन्छ अझै स्योर छैन, हुन्छ होला सायद। अब हजुरलाई देखाइसकेँ मैले, त्यहाँनिर धेरै राम्रो छ है। अनि त्यसपछि त्यही हो, अब खुसी छु, भाग्यमानी रहेछु भनेर सोचिरहेको छु आफूले आफूलाई, किनभने कतिजना हाम्रो साथीहरूलाई भनेको जस्तो नहुँदाखेरि चाहिँ पिर परिरहेको थियो, के होला कसो होला भनेर। मलाई नेपालबाट यहाँनिर क्रोएसिया आउँदाखेरि के अरे फ्यामिली छोडेको, मेरो फ्यामिलीहरू छोडेर देश छोडेको चिन्ताभन्दा पनि बढी चाहिँ म त्यो ठाउँमा चाहिँ कसरी कस्तो होला, मलाई त्यहाँनिर अब ठिक छ कि छैन, बा पछि नराम्रो छोरी मान्छेहरू विदेश गएपछि त के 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 भनेको सुनिन्थ्यो नि त, डर पनि लाग्थ्यो है, के होला कस्तो होला भनेको थियो। एकदमै सोचेको भन्दा पनि माथि छ।
त्यो चाहिँ मेरो के भन्छ भाग्यले भनौँ, त्यही नै भन्छु म। राम्रो कर्म गर्दै जानुपर्छ। भगवान्लाई चाहिँ एकदमै ईश्वरलाई चाहिँ thank you भन्छु। त्यही हो, हजुरहरू पनि क्रोएसिया आउँदै हुनुहुन्छ भने पनि अलिकति बुझेर चाहिँ आउनु होला। मैले हरेकचोटि नै भनिरहेको हुन्छु। अनि आफ्नो कामको स्किलहरूदेखि लिएर के कस्तो ठाउँमा आफूले पहिले, मैले चाहिँ पहिलाको भिडियोमा पनि भनिसकेको छु, मैले चाहिँ अगाडि नै म कहाँ जाँदैछु, कस्तो ठाउँ छ, के छ, के सबै मैले उहीँबाट के अरे सर्च गरेर सबै ठाउँहरू हेरेँ, कम्पनीहरू हेरेँ। अनि प्लस अब मलाई चाहिँ यहाँबाट म्यामले पनि, मेरो बोसले पनि टेक्स्ट पनि गर्नुभएको थियो क्या। मेरो यहाँ अप्लाई हुँदाखेरि उहाँले चुज गर्नु हुँदाखेरि हामी दुईजना थियौँ, दुईजनामा एकजनाले क्यान्सल गर्यो, म एक्लै भएँ, नत्र भए अहिले हामी दुईजना हुन्थ्यौँ। त्यो अनलक्की मान्छे रहेछ। सो त्यही हो। अब मैले अनि बिचमा अर्को एकजना साथी पनि खोज्ने भनेर कोसिस चाहिँ गरेको थिएँ, कोही मन मिल्ने भयो भने भनेर अलिकति ट्राई गर्न खोजिरहेको थिएँ, तर अब बिचमा त्यो नजुरेर होला सायद त्यो कनेक्सन भएन त्यति बेला। अब त्यो चिजहरू मैले अब फोनहरू पनि गर्न कोसिस गरेको थिएँ, अब कहिले बिजी कहिले विभिन्न चिजहरू भएर सायद भएन। अनि मैले जो पाएँ त्यही साथीहरू चुज पनि गर्न सकिनँ। मेरो भाइ बहिनीहरू पनि थियो, उनीहरू अर्कै ठाउँमा अप्लाई गरिरहेको भएर चाहिँ सो मैले चाहिँ एक्लै आउनु पऱ्यो, मलाई कोही साथी छ भने भन भन्नुभएको थियो। अब अनि अब यहाँ आएपछि पनि कोही राम्रो इमान्दार कोही छ भने भनेर भनिराख्नु भएको थियो। अब काममा अलिकति स्किल भएको भनेर भन्नुभएको छ। छनु चाहिँ अब नेक्स्ट इयर चाहिँ अब अलिकति ठुलो एउटा केही यो भनौँ न 5 स्टार होटलमा एकदमै स्ट्यान्डर्ड पाराले चाहिँ अब ब्युटी सलुन प्लस स्पाहरू खोल्ने भन्नुभएको छ। त्यसपछि चाहिँ अब हेरौँ। अनि सो म आएपछि चाहिँ यो चाहिँ मेरो चाहिँ के भन्छ यसलाई, बक्सिस भन्छ क्यारे है, बक्सिस कि के भन्छ मलाई थाहा भएन, बक्सिसै भन्छ होला, हेर्नु होला। यो चाहिँ मेरो मैले आएर 150 जति चाहिँ चलाएँ होला, बाँकी सबै मेरो टिपिङहरू हो। यहाँनिर चाहिँ अलमोस्ट 300 जति छ, अलिक छैन होला। अनि यो डलर भइहाल्यो। अनि यो एउटा चाहिँ स्विजरल्यान्डको रहेछ, यो चाहिँ स्विजरल्यान्डको पैसा रहेछ 10को, जस युरोपको युरोभन्दा अलिकति बेसी रहेछ, लगभग यो 1500-1600 जति हुन्छ होला यो नेपालको। अनि मसँग डलर छ, अनि त्यसपछि यो युरो भयो। यिनीहरू चाहिँ मैले आजभोलि म त्यति धेरै खर्च गर्ने यताउति जाने त्यस्तोहरू केही गरेको छैन क्या, अब साथी पनि छैन अनि एक्लै बसिराख्नुपर्छ। अनि त्यही हो, भोलि चाहिँ म मेरो टिआरसी लिन जाँदैछु। मेरो टिआरसी चाहिँ पहिल्यै भइसकेको हो नि त, यो पेपरले नि काम गरिरहेको थियो। अब म त्यहाँ गएपछि चाहिँ अब कोही नभ्याउने, म एक्लै पनि जान नसक्ने नि त, अनि सरहरूसँग जानु पनि सरहरूसँग टाइम नभएर अब कसैले लगिदिने मान्छे भएन, त्यो भएको भएर चाहिँ अब लिन पाएको थिइनँ मैले। हेरौँ मेरो टिआरसी कस्तो दिएपछि हेर्नु मन लागिरहेको छ। 3 महिना 2 महिना 3 महिना म काम गरेको चाहिँ 2 महिना पुरा भयो। अनि त्यही हो, यो चाहिँ मैले इमान्दारपूर्वक गरेको, यति अरूहरूले खासै कमाउँदैन रहेछ। अनि मलाई चाहिँ अब अझै योभन्दा पनि बेसी थियो। मैले लगभग मलाई बक्सिस भनेर पाएको चाहिँ अब यहाँनिर 300 जति छ भने अझै 300 जति थियो। मैले अलिकति चाहिँ लिइनँ, मलाई यहाँबाट पनि बसले पनि दिनुभएको थियो नि त, मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई सो गरेको थिएँ। अनि मैले पर्दैन योपालि चाहिँ म नलिने भनेको, किनभने उहाँहरूले अलरेडी मलाई स्यालेरीभन्दा अलिक बेसी लगाइदिनु भएको छ। अनि त्यसपछि जे होस् म पनि खुसी छु, उहाँहरू पनि खुसी हुनुहुन्छ मेरो काम देखेर। जेसुकै गरे पनि म अलिकति बढी ओभर टाइम गरे पनि म हुन्न कहिले भन्दिनँ नि। यहाँको चाहिँ मान्छेहरू के हुँदो रहेछ भने आफ्नो टाइमभन्दा छिटो घर जानु खोज्ने, अनि नगर्ने यो पनि नगर्ने, म थाकिसकेँ यताउति यस्तो उस्तो भन्ने रहेछ नि त। म चाहिँ कहिले यता घरमा केही भयो भने पनि गरिदिने, अनि त्यसपछि फ्याक्ट्रीमा पनि म सबै चिज गरिदिने भन्नु, कहिले काहीँ फुलहरूमा पानी लाउने, कहिले प्रोडक्ट क्लिन गर्ने, कहिले प्रोडक्ट प्याकिङ गर्ने, अनि त्यसपछि कहिले त्यो स्टिकरहरू टाँस्ने, विभिन्न काम हुन्छ, जे चिजलाई पनि हुन्छ ओके ओके भनेर म चाहिँ गर्छु। अनि त्यसपछि उता अब हाम्रो सलोन भन्दा पनि के भन्छ त्यसलाई, बालान्स के भन्छ रहेछ, त्यहाँनिर हाम्रो स्किन केयर, त्यहाँनिर पनि अब कस्टमरहरू लिइदिन्छु। अहिले चाहिँ बिचबिचमा चाहिँ अलिकति एकजनालाई चाहिँ बिचमा फायर गर्नुभयो, निकालेपछि चाहिँ अब म अझै बेसी उता बिजी हुनु पऱ्यो। अनि सो टिपिङहरू राम्रो आएको थियो सर्भिस सेक्टरमा। अनि त्यसपछि भनौँ न अब होटलतिर, वेटर्सतिर, यस्तो यस्तोतिर पऱ्यो भने चाहिँ टिपिङहरू राम्रै हुने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि यो एक महिनाको मात्रै होइन साथीहरू, यो जस 2 महिना जतिको होला सायद। त्यस्तो धेरै आउने भनेर म सर्भिसमा मात्रै पनि काम गर्दिनँ नि, हजुरहरूलाई देखाएको छु मैले त।
फ्याक्ट्रीतिर पनि गरिरहेको हुन्छु, सोरुममा पनि कहिलेकाहीँ भनौँ न फ्याक्ट्री सोरुमतिर गरिरहेको हुन्छु। अनि के अरे के भने त्यही हो, अब सोचेको चाहिँ अब नेपालबाट आउँदाखेरि चाहिँ कस्तो होला बा यत्तिको होला भन्ने सोचेको थिइनँ। जे होस् अहिले ठिकै छ, अहिलेसम्मको लागि ठिकै छ। अब आउने दिनहरूमा पनि सबै चिजहरू ठिकै होस्। अब यहाँ नजिकै एकजना कपाल नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब उता के अरे पोल्यान्ड जाँदै हुनुहुन्छ। उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँहरूसँग साथी भएको छु म, युट्युबमा सब्सक्राइब गरिदिनु भएको छ। दाइ र दिदीलाई एकदमै धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना, राम्रोसँग जानुहोला। यही सेप्टेम्बर लास्टमा उहाँहरू जानुहुन्छ। अनि त्यही हो, अब यहाँ क्रोएसिया छिरेपछि अरू कन्ट्री जान पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासामा चाहिँ अब जान चाहिँ पाइन्छ। हजुरहरूको कोही अब चिनेको मान्छे अथवा कोही बा उता अरू अरू कन्ट्रीमा जे होस् सेन्जेन कन्ट्रीभित्र हुनुपऱ्यो। अब सेन्जेन कन्ट्रीमा कति टन्नै छ होला नि देश, मलाई पनि त्यति याद भएन। त्यहाँभित्र अब कोहीजना तपाईँको अर्को अरू कन्ट्रीतिर छ भने चाहिँ अब उहाँहरूले उता राम्रो काम भयो यताउति भयो भने चाहिँ उताबाट वर्क पर्मिट पठाएपछि यताबाट पेपर वर्कहरू गरेर जानु मिल्यो। तर अब यहाँको टिआरसीले चाहिँ उता गएर काम गर्छु भन्न चाहिँ मिलेन, घुम्न चाहिँ जानु पाइयो। अब तपाईँ जे होस् यहाँनिर अब अस्ट्रिया, हङ्गेरी यिनीहरू त नजिक नजिक छ नि त, इटली अनि त्यसपछि माल्टाहरू अनि त्यसपछि जर्मन पनि त्यति धेरै नजिक छैन, जर्मनीहरू पनि गाडीबाटै आउने हो यहाँनिर। नेपालबाट चाहिँ अब 2-4 लाख कमाइन्छ भनेर चाहिँ नआउनु होला, 1-1.5 लाखसम्म हुन्छ त्यति हो। अनि तपाईँको फ्युचर कतिले अब क्रोएसिया मतलब क्रोएसिया मात्रै होइन, सेन्जेन कन्ट्री युरोपतिर छिरेपछि चाहिँ अब पछिको पिआरसीको लागि हुन्छ, पछि फ्यामिली ल्याउन पाइन्छ। अब त्यो 5 वर्षपछि प्रोसेसिङ गर्नुपर्छ। अब त्यो मेरो चाहिँ सोच छैन म यहाँको पिआर लिएर म यतै बस्छु भन्ने, म चाहिँ छिटो 1-2 वर्ष पुऱ्याएर घर गइहाल्ने हो। अब त्यही हो, यहाँनिर आएर एकदम उयो गरेर खट्यो भने जस्तो राम्रो कम्पनीहरू पऱ्यो, अब राम्रो उयो भनौँ न बोसहरू भयो भने चाहिँ अब तपाईँहरूले सोचेको जस्तो यहाँ आएर पिआर सिआर अप्लाई गर्दा हुन्छ। तर अलिक पछिकै कुरा हो त्यो, धेरै पछि। कतिजना चाहिँ अब हस्बेन्ड वाइफहरू आउनुभएकोहरू चाहिँ अब यतै बसेर यताउति हुन्छ। फेरि मलाई चाहिँ अब विदेश बस्नै मन लाग्दैन क्या। त्यही अब नेपालबाट आउँदाखेरि चाहिँ कस्तो होला बा यत्तिको होला भन्ने सोचेको थिइनँ। जे होस् अहिले ठिकै छ, अहिलेसम्मको लागि ठिकै छ। अब आउने दिनहरूमा पनि सबै चिजहरू ठिकै होस्। अब यहाँ नजिकै एकजना कपाल नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब उता के अरे पोल्यान्ड जाँदै हुनुहुन्छ। उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँहरूसँग साथी भएको छु म, युट्युबमा सब्सक्राइब गरिदिनु भएको छ। दाइ र दिदीलाई एकदमै धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना, राम्रोसँग जानुहोला। यही सेप्टेम्बर लास्टमा उहाँहरू जानुहुन्छ। अनि त्यही हो, अब यहाँ क्रोएसिया छिरेपछि अरू कन्ट्री जान पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासामा चाहिँ अब जान चाहिँ पाइन्छ। हजुरहरूको कोही अब चिनेको मान्छे अथवा कोही बा उता अरू अरू कन्ट्रीमा जे होस् सेन्जेन कन्ट्रीभित्र हुनुपऱ्यो। अब सेन्जेन कन्ट्रीमा कति टन्नै छ होला नि देश, मलाई पनि त्यति याद भएन। त्यहाँभित्र अब कोहीजना तपाईँको अर्को अरू कन्ट्रीतिर छ भने चाहिँ अब उहाँहरूले उता राम्रो काम भयो यताउति भयो भने चाहिँ उताबाट वर्क पर्मिट पठाएपछि यताबाट पेपर वर्कहरू गरेर जानु मिल्यो। तर अब यहाँको टिआरसीले चाहिँ उता गएर काम गर्छु भन्न चाहिँ मिलेन, घुम्न चाहिँ जानु पाइयो। अब तपाईँ जे होस् यहाँनिर अब अस्ट्रिया, हङ्गेरी यिनीहरू त नजिक नजिक छ नि त, इटली अनि त्यसपछि माल्टाहरू अनि त्यसपछि जर्मन पनि त्यति धेरै नजिक छैन, जर्मनीहरू पनि गाडीबाटै आउने हो यहाँनिर। जति पनि सेन्जेनभित्र परेको छ नि यो युरोपियन युनियनभित्र परेको कन्ट्रीहरूतिर चाहिँ घुम्न जान्छु भन्दा चाहिँ पाइयो। अब घुम्न गएर त पैसा सकिहाल्छ, घुम्न जाने कुरो त भएन। अनि यहाँभन्दा चाहिँ अब अरू अरू कन्ट्रीतिर कति ठाउँमा चाहिँ अब यस्तो छ क्या, यहाँनिर आएको 100% मान्छेमा 100%मा तपाईँको 20-25%ले चाहिँ राम्रो काम पाएको छ भने जस्तै सोचे जस्तै भएको छ। अनि कतिजनाले अब यस्तो भनौँ न एग्रिकल्चर सेक्टरतिर यस्तोतिरहरूलाई चाहिँ एकदमै गाह्रो छ, त्यो देखेर चाहिँ कस्तो लाग्छ भनौँ। अब हजुरहरूलाई अब आउँदै हुनुहुन्छ भने पनि अब सोचेर सम्झेर आउनु होला है। अब उता पुगिसक्यो क्रोएसिया, युरोप गइसक्यो, अब अरूलाई चाहिँ नआउनु भन्छ भन्नुहुन्छ होला। आउनु चाहिँ आउनुहोस्, तर एकदमै एकदमै सम्झेर आउनु होला, सोचेर बुझेर। अनि अब यहाँ दुःख पनि हुनसक्छ, सुख पनि हुनसक्छ होइन। अनि त्यही नै भन्छु। अनि आज त्यही आज अपार्टमेन्टहरू हेरियो, मेरो प्याकिङहरू अस्तिको हप्ता मैले गरिसकेको थिएँ। अब भोलि जाँदैछु। अनि त्यहाँ गएपछि के कस्तो हुन्छ, अलिक समय चाहिँ म एक्लै बस्नुपर्ने हुन्छ एउटा अपार्टमेन्टभित्र। भनेपछि म एउटा अपार्टमेन्टमा म एक्लै बस्नु भनेको भनौँ न या एकदमै खुसी छु। साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ, गर्नु चाहिँ यतातिरको अब है सबैजना खैरिनेहरू मात्रै हुन्छ। अब उहाँहरूसँग चाहिँ त्यति धेरै अब बस्यो, त्यति धेरै कोही मिल्छ तँसँग मिल्छ भनेर एकदमै धेरै क्लोजली चाहिँ नमिल, उनीहरू अहिले तिमीसँग मिल्छ भरे तिम्रो कुरा गर्छ भनेर भन्नुहुन्छ। त्यस्तो कुरा गर्ने गरेर चाहिँ म मिल्दिनँ, ठिकै मात्रै मिल्छु। त्यही हो, एकजना साथीको कमी भयो मलाई। नेपालबाट आउँदा एकजना साथी भइदिएको भए चाहिँ सबैभन्दा बेस्ट हुन्थ्यो। हामीलाई घुम्न जान पनि, गफ गर्न पनि, कुरा सेयर गर्न पनि। अहिले त कसलाई सेयर गर्नु, मैले त युट्युबमा आएर ए म यस्तो गर्दैछु है भन्न बाहेक अब फोनमा कुरा गरेको छु एक दुईजना साथीहरू बाहेक त्यो साथीहरू पनि छैन धेरै, त्यस्तो साथीहरू पनि होइन। साथीहरू बनाउन पनि खासै मन लाग्दैन। साथीहरू भयो भने अर्कोले अर्को साथी, अर्को अर्को साथी भयो भने कस्तो, मलाई त साथीले नै फाप्दैन हौ। साथी बनाएँ कि खै अर्कालाई डाँड गर्ने हो कि रिस गर्ने हो कि के गर्ने के गर्ने हो, त्यो बिचमा त्यो यस्तो हुन्छ क्या, फाटो हुन्छ। अनि त्यही भएर म त अनि अब आफू कस्तो हुन्छ ऊ कस्तो छ भनेर चाहिँ अब त्यत्रो भनौँ न सँगै सङ्गत गरेर बसिसकेपछि एकअर्कालाई बुझ्नुपर्ने हो, तर त्यो चिजहरू बुझिदिँदैन नि त सबैले। अब तिम्रो यस्तो, मैले अब साथीसँग सँगै बसिरहेको छु, साथीको कुरा अब त्यत्रो वर्ष बसिसकेपछि साथीको कुरा हुन्छ नि त, ऊ हाम्रो यस्तो भयो, उसको यस्तो भएछ, यस्तो नहुनुपर्ने थियो, यस्तो खालको यस्तो उस्तो, उसले पनि मेरो कुरा अरू साथीहरूलाई सेयर गर्छ, मैले पनि गर्छु नि त। त्यो कुरा गरिरहँदा पनि तिम्रो कुरा गर्दै थियो यस्तो उस्तो भनेर कता कता सुनाइदिने, अनि त्यसपछि त्यसले मेरो कुरा गरेको त्यो पख टाइपले अब भनौँ न अब नबोलिदिने त्यस्तोहरू हुन्छ नि त। अब के कुरा गर्यो भनेर बुझ्ने, अब बुझ्ने कोसिस गर्ने, अब उसले कतिसम्म कुरा गर्यो भनेर पनि बुझ्दैन नि त। त्यो भएर साथीहरू पनि अब छैन भनौँ, भयो भने अब जे जति छ जे छ त्यसमै खुसी हुनुपर्छ पर्दो रहेछ भनौँ न। अहिले आएर चाहिँ त्यसरी बुझ्छु म। अब साथी भनेपछि साथी त्यस्तो धेरै पनि छैन, अब एकजना जस्तो थियो मेरो साथी भन्नै पर्दा, एक दुईजना मेरो गाउँघरकै साथीहरू भइहाल्यो, एकजना एक दुईजना। बरु हामी दिदीबहिनी गाउँघरको हो भने चाहिँ हामी एकछिनमा गरेर बाज्ने, अनि त्यसपछि एकअर्कालाई बच्चैबाट चिनिएको हुन्छ नि त। अनि त्यो भएको भएर ऊ कस्तो छ भनेर चिनिसकेको हुन्छ, अनि कहिले पनि त्यस्तो रिस हुँदैन क्या। एकछिन फ्यामिली त्यो दिदीबहिनी जस्तो बाज्ने, त्यसपछि फेरि बोलिहाल्ने त्यस्तो हुन्छ क्या। अब हामीले सानैबाट चिनेको छ। अब म चाहिँ अब मेरो साथीहरूसँग बेस्ट फ्रेन्डसँग बस्दा पनि मैले भन्थेँ, हरेक हामी फ्यामिली जस्तो भएर बसेपछि कहिले मनमुटाव हुन्छ, कहिले झगडा हुनसक्छ एकै ठाउँमा बसेपछि होइन। फ्यामिलीसँग आमा बुवासँग त कहिलेकाहीँ डिस्कस हुन्छ, दिदीबहिनीसँग झगडा हुन्छ भनेपछि ऊ कहाँको म कहाँको छुट्टै छुट्टै ब्लड भएपछि त अफकोर्स अलिअलि त डिस्कस हुन्छ। त्यो चिजहरूलाई माइन्ड नगर्ने, हामी फ्यामिली जस्तो सोच्नुपर्छ भनेर नि अब पहिला चाहिँ बसिरहेको हो। अब बिचबिचमा खोइ के भयो के भयो, त्यो सबै चिजहरू समय सँगसँगै सबै चिजहरू चेन्ज हुँदै जान्छ। अब कुनै बेलाको समयमा अब धेरै मिलियो होला, मिलिन्थ्यो पनि होला। अब जे होस् त्यो चिजहरूले अब पुरानो चिजहरू सम्झ्यो भने चाहिँ मन दुख्छ, एकदमै सम्झिन्छु। साथीभाइहरूको सँगको मेमोरीहरू सम्झ्यो भने चाहिँ म घरिघरि रुन्छु पनि, मलाई एकदम धेरै छिटो आँसु आउँछ नि त। अनि साथी भइसकेपछि एकअर्काले बुझ्नुपर्छ। अनि त्यसपछि अब कसैले नेगेटिभली अब तिम्रो साथीले यस्तो पो भन्दै थियो, अब अरूले सुनाउँदाखेरि चाहिँ सुन्ने मान्छेलाई पनि नराम्रो लाग्छ नि त। तिम्रो कुरा काट्दै थियो भन्दाखेरि अब के काट्यो होला, कसरी काट्यो होला, मेरो लागि कति बोल्छ उसले भनेर चाहिँ अर्को साथीले बुझिदिनु जरुरी छ। अनि त्यसपछि इफ अब चित्त नबुझ्यो भने ओइ तैँले मलाई यस्तो यस्तो भन्दै थियो, यस्तो यस्तो के हो भनेर बुझ्नु पर्थ्यो जस्तो लाग्छ। अनि नत्र भए अर्काले भने कि त रेकर्ड गरेर प्रमाणसहित देखाउनु पऱ्यो, नत्र भए यस्तो उस्तो भनेर त्यो जे होस्। म चाहिँ मेरो साथीहरूको कुरा एकदमै धेरै गर्थेँ क्या पहिला पहिला, साथीसँग यसरी गएको, यसरी हिँडेको, यस्तो भयो। सबैको जिन्दगीमा एउटा न एउटा भनौँ न कालो दिन हुन्छ, त्यो चिजहरूलाई अब त्यो चिजहरू यस्तो भयो यस्तो भयो भन्दाखेरि चाहिँ अब अर्को म चाहिँ सब त्यो मनमा राख्दिनँ नि त केही कुरा पनि, फ्यार्र भन्ने मान्छे। अब अर्को पर्सनले गएर ए तिमीलाई यस्तो भन्दै थियो, यसरी तिम्रो कुरा गरिरहेको थियो, फेरि दिनदिनै बोलिराख्ने हामी यस्तो उस्तो भन्ने रिस लाग्दो रहेछ क्या कतिलाई चाहिँ, यिनीहरू यस्तो मिलेको भनेर रिस लाग्छ कि के हो भने केही छैन, भगवानै जानुन्, रिस गर्नेहरू रिस गरिराखोस् होइन। हामी चाहिँ अब आफ्नो काम गर्ने हो, इमान्दार भएर काम गर्ने हो, सबैलाई पोजिटिभ सोच्ने हो, सकेसम्म सबैजनाको राम्रो होस्। म चाहिँ एकदमै ओपन भएर बोल्न उयो गर्नु मन लाग्छ कि। अनि बिचमा चाहिँ म एकदमै यस्तो भएको थिएँ कि कसैलाई केही भन्न पनि मन नलाग्ने, बोल्न पनि मन नलाग्ने, राति निन्द्रा पनि नलाग्ने, त्यतिसम्मको उयो भएको थियो क्या। त्यही भएर अहिले म साथीभाइ यताउति केही पनि सोच्दा पनि सोच्दिनँ पनि। सो मेरो मेहनतको कमाइ देखाएँ, फेरि पैसा किन देखायो भन्छ होला, खुसी लाग्छ नि त अब सबै चिजहरू सेयर गरेपछि देखाउनु मन लाग्छ। यो चाहिँ अब एउटा पछिसम्म पनि सम्झिने एउटा मेमोरी होस् भनेर चाहिँ मैले देखाएको, हजुरहरूले चाहिँ किन पैसा देखायो भनेर नसोच्नु होला है त। भन्दै आजको लागि चाहिँ म यहीँनिर क्लोज गर्छु मेरो भिडियो। अर्को दिन अरू अरू भिडियो लिएर आउनेछु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल।